नमस्कार, कार्यक्रम अलगधारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। मुलुकको ठुलो र जेठो पार्टी नेपाली कङ्ग्रेसलाई महाधिवेशन लागेको छ। नयाँ नीति र नेतृत्वको बहस यति बेला हट केक बनिरहेको छ। यसै प्रसङ्गमा आज हामी नेतृत्वको चर्चामा रहेकी र नयाँ भिजनको सूत्रपात गरिरहेकी नेत्री सुजाता कोइरालासँग कुराकानी गर्नेछौँ। त्योभन्दा पहिले विषय प्रवेश गरौँ यो रिपोर्टबाट। मुलुकको ठुलो र जेठो पार्टी नेपाली कङ्ग्रेस कसले हाँक्ने भन्ने रसाकसी छ। लोकतन्त्रको पर्यायका रूपमा चिनिएको कङ्ग्रेसमा बीपी कोइराला, गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई जस्ता हस्तीहरूको विरासत जोडिएको छ। 2007 सालदेखि 2046 साल होस् या 2062-63 को राजनीतिक छलाङमा नेपाली कङ्ग्रेसको मेरुदण्ड झैँ भूमिका रह्यो। परिवर्तन र राजनीतिक अग्रगमनमा नेतृत्वदायी उचाइ बटुलेकै फलस्वरूप कङ्ग्रेसको वजन नेपाली राजनीतिमा ओजपूर्ण भेटिन्छ। लोकतान्त्रिक गणतन्त्रको संस्थागतसँगै नयाँ संविधान कार्यान्वयनसम्मको गतिमा चार तारा अङ्कित पार्टीको ज्योति मुलुकका लागि गन्तव्य निर्देश बन्नेमा दुई मत छैन। राजनीतिक मुद्दाको यात्रा पुरा गर्दै विकास र समृद्धिको पथमा देशलाई दौडाउनका लागि पार्टीहरू कसरी स्थापित हुन्छन् भन्ने सवालमा आम चासो र अपेक्षा छ। यो परिवेशमा नेपाली कङ्ग्रेसले कस्तो मुद्दा अख्तियार गर्छ, नेतृत्वको लगाम कसले हातमा लिन्छ, यो बहसमा स्वयं पार्टी तथा राष्ट्रकै गम्भीरता र अर्थ गाँसिन्छ। आसन्न 13औं महाधिवेशनको गरमागरमका बीच नयाँ नीति र नयाँ नेतृत्वको सेरोफेरोमा छेडिएको तर्कमा सिङ्गो देशको ध्यान केन्द्रित छ। जय नेपालको नाराले पार्टी र देशको जय हुने पर्खाइका रूपमा मुखैमा आएको महाधिवेशन अग्नि परीक्षामा छ। नेपाली राजनीतिमा लामो दौडको घोडा बनेको कङ्ग्रेसको महाधिवेशनसँग पार्टीसँगै देशको अर्थ र भविष्य गाँसिन्छ। सहमति, सहकार्य र एकताको जडीलाई लोकतन्त्रको अगुवाई गर्ने पार्टीले भावी दिनमा कुन रूपमा अख्तियार गर्छ भन्ने चासो सर्वत्र छ। यसका लागि नेतृत्वको लगाम कसको हातमा जान्छ भन्ने जिज्ञासा समेत टटकारो छ। नेपाली कङ्ग्रेसको महाचुनावकै सेरोफेरोमा रहेर कुरा गर्न सहकर्मी सुरेश शर्मा यति बेला काङ्ग्रेस नेत्री सुजाता कोइरालासँग हुनुहुन्छ। सुरेशजी,
धन्यवाद लोमस। दर्शकवृन्द, अलगधारमा म यहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शकवृन्द, आज बिहिबार कार्यक्रम अलगधारमा गेस्ट अफ the विकको पालो। यहाँहरूलाई सानो रिपोर्ट हाम्रो सहकर्मी लोमस चापागाईले दिइसक्नु भएको छ र आजको अतिथिको परिचय पनि दिइसक्नु भएको छ। उहाँ हुनुहुन्छ नेपाली कङ्ग्रेसको एकजना महिला नेत्री, सशक्त नेत्री सुजाता कोइराला। स्वागत छ यहाँलाई।
नमस्कार।
महाधिवेशन लाग्यो होला नि बेस गरी,
महाधिवेशन त अब नजिकिँदै गइरहेको छ, व्यस्तता बढेको छ, भेटघाट तीव्र रूपमा भइरहेको छ, साथीभाइहरू पनि आइराख्नु भएको छ, बाहिर जिल्लाबाट पनि जितेको साथीभाइहरू, हारेको सबैजना आउनुहुन्छ, भेट्नुहुन्छ, जिल्ला जिल्लाको परिस्थितिको बारेमा त्यहाँ कस्तो परिस्थिति छ त्यसको बारेमा बताउनुहुन्छ।
व्यस्तता बढेको छ,
र एकदम अहिले म व्यस्त छु। फेरि मैले यो अन्तर्राष्ट्रिय विभाग भएकोले मैले त्यो अतिथि जो बाहिरबाट आउने अतिथिहरूको पनि कमिटीमा रेखदेख गर्ने, कमिटीमा बोलाउने, इन्भिटेसनहरू पठाउने र विदेशीहरूलाई चाहिँ नि यहाँ सत्कार गर्ने यो कमिटीमा भएकोले त्यसको पनि मिटिङहरू चलिरहेको छ।
हजुर गर्ने। अनि जोड घटाउ सुरु भयो, कति आएछन् आफ्ना मान्छे महाधिवेशनमा?
अब त्यो पनि त्यो होइन, त्यो त अब हामीले हेरिरहेका छौँ कस्तो छ के छ महाधिवेशनको को को जित्नुभयो, कुन कुन जिल्लामा को को आउनुभयो भन्ने कुराहरू हामी चाहिँ नि मेरो पक्षको पनि अब उहाँहरू अब हाम्रो नेपाली काङ्ग्रेसको साथीहरू हुनुहुन्छ, मसित राम्रै सम्बन्ध छ सबैको र म जिल्ला जिल्लामा सबैलाई चिन्छु, मैले जिल्ला जिल्लामा काम पनि गरेको छु र धेरै पहिलेदेखि नै मेरो सम्बन्ध भएकोले कोही न कोही जो आए पनि आफ्नै आएको देख्छु म।
तपाईँका पक्षका कुरा गरेँ मैले। हजुर, अनि के भन्छन् त तपाईँलाई, केमा उठ भन्छन्?
अब धेरै जसो त उहाँहरू सभापतिमा मैले उम्मेदवारी दिएको छु, दावा गरेको छु, उम्मेदवारी पनि दिएको छु र मलाई विदेशमा बस्ने पनि नेपालीहरू र यहीँभित्रको नेपालीहरूले पनि एकदम खुसी व्यक्त गर्नुभएको छ।
दावा त गरिरहनु भएको छ। हजुर,
किनभनेदेखि उहाँहरू सबैको एउटा के छ धारणा भनेदेखि अब राष्ट्रपति पनि महिला, सभामुख पनि महिला, अब आउने प्रधान न्यायाधीश पनि महिला, अब नेपाली काङ्ग्रेसले किन महिलालाई अगाडि नबढाउने, महिला सभापति भयो भने हामी welcome गर्छौँ, हामी एकदम खुसी व्यक्त गर्छौँ भन्ने कुरा चाहिँ नि मलाई धेरै ठाउँबाट यस्तो मेसेजहरू आइरहेको छ।
सभामुख पनि महिला, महिला आएको छ। आकाङ्क्षीहरू देखिएको भनौँ न, यता शेरबहादुरजी देखिया छ, रामचन्द्रजीको अब संस्थापन पक्ष चिनिनुहुन्छ तपाईँ होइन, कुरा भएको छ उहाँहरूसँग?
होइन, अब मैले सबैभन्दा पहिले त हाम्रो होइन, अब कुरा त अलिअलि सामान्य रूपले भइ नै रहेको छ उहाँहरूसित। र सबैभन्दा पहिले त मैले के आवश्यकता देख्छु भनेदेखि हाम्रो परिवारभित्र जस्तो शशाङ्क कोइराला हुनुहुन्छ, शेखर दा हुनुहुन्छ, उहाँहरूसित नै मैले मिलेर जानुपर्छ। उहाँहरूले पनि उहाँहरूसितै सल्लाह गरेर हामी कसलाई गर्ने, कसरी जाने, हामी एकमत भइकनै आउँछौँ। त्यसको बारेमा चाहिँ सबैभन्दा एक छ र पार्टीको धेरै साथीहरूको त्यो इच्छा पनि छ, हामी एक ठाउँमा उभिएर एक ठाउँमा बसेर जानुपर्छ भन्ने इच्छा पनि छ र त्यो वास्तविकता पनि हो।
ए भन्दाखेरि कोइराला परिवार एक छ होइन?
हामीहरू मिलेर जाँदा राम्रो हुन्छ, पार्टीलाई हित हुन्छ।
दूरी कतिको बढ्या छ? संस्थापन भनिन्छ नि शेरबहादुर देउवातिरको भनिया छ अहिलेको महाधिवेशनमा हेर्दाखेरि दूरी बढ्या छ कि छोटिया छ कि अथवा मिलेर जान सक्ने स्थिति छ कि के छ अहिले?
अब हेर्नुहोस्, यो प्रजातान्त्रिक पार्टी हो। प्रजातान्त्रिक पद्धतिभित्र चुनाव हुन्छ, प्रतिस्पर्धा हुन्छ, यसलाई नमिलेको भन्न सकिँदैन। तर गुटबन्दीलाई चाहिँ समाप्त पार्नुपर्छ। जस्तो हामीहरूको 40-60 भन्ने थियो, यसले चाहिँ नि पार्टीमा एकदम ठुलो विकृति ल्यायो, त्यसलाई चाहिँ नि हामीले समाप्त पार्नैपर्छ।
हो,
यो 13औँ महाधिवेशनबाट हामीले मिलिकन एक भइकन हामी जानुपर्छ। तर अब प्रतिस्पर्धा त हुन्छ नि, प्रतिस्पर्धै नभएपछि त
मिलेर गयो भने यो तपाईँले भने जस्तो 60-40 को कुरा पनि जाला होइन, तर इलेक्सन भयो भने त अब फेरि फेरि एउटा होला नि, तुस त बाँकी रहला नि, म हारेँ
मिले पनि तपाईँ मिले होइन, एकजना हाम्रो मध्येमा जो जिते पनि, जो उठे पनि उसले पार्टीलाई एक बनाएर लिएर जानुपर्छ। त्यसमा हाम्रो सबैको प्रयास हुनुपर्छ, हामी सबै एकै भएर जान्छौँ।
भन्दाखेरि प्रतिस्पर्धात्मक रूपले नै जाने विचारमा हुनुहुन्छ।
जसले जो मेरो प्रतिस्पर्धा नै हुन्छ। अब डेमोक्रेटिक पार्टीमा अब तपाईँले प्रतिस्पर्धामा त जानुहुन्छ, तर त्यसको अर्थ यो होइन कि हाम्रो बिचमा दूरी बढेको छ या झगडा भएको छ, त्यो होइन।
पार्टी हो।
हाम्रो अब आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ, आफ्नो आफ्नो कतिपय ठाउँमा 60-40 देखिँदैन, कतिपय ठाउँमा मिलेर पनि आएको छ, जिल्ला जिल्लामा मिलेर चुनाव लडेको छ दुवै पक्ष, त्यहाँ 60-40 चाहिँ त्यसरी देखिँदैन। त्यसले गर्दाखेरि मलाई लाग्छ अब नेपाली काङ्ग्रेसको फ्युचर एकदम राम्रो छ र नेपाली काङ्ग्रेस एक भयो भने नेपाली काङ्ग्रेसले चाहिँ नि मलाई लाग्छ स्थानीय चुनावमा पनि प्रतिस्पर्धा एकदम राम्रो गर्न सक्छ र राम्रो मत ल्याउन सक्छ। र अब हामीले स्थानीय चुनावलाई चाहिँ नि ध्यानमा राखिकन प्रान्त बन्दैछ त्यो ती सबै कुराहरूलाई ध्यानमा राखिकन हामीले चाहिँ नि नेतृत्वको चयन गर्नुपर्छ। बलियो ग्रासरुटमा पकड भएको नेतृत्व आउनुपर्छ। मेरो मान्छे उसको मान्छे भन्दा पनि त्यो व्यक्ति चाहिँ नि बलियो हुनुपर्छ, उसको ग्रासरुटमा पकड हुनुपर्छ र त्यो चाहिँ नि अब आउने महाधिवेशनले पछिको नेतृत्वले चाहिँ नि त्यो गर्छ।
महाधिवेशनले
हामी पनि आउँछौँ, मलाई पुरा विश्वास छ।
युवाहरू धेरै आउँछन् कि के
र हामीहरूले पनि चाहिँ नि अब चाहिँ नि कार्यक्रमहरू दिएर पार्टीलाई चाहिँ नि रिभाइभ गराइराख्नुपर्छ। र फेरि अहिले कस्तो छ भने हामी नयाँ युगमा प्रवेश गरिरहेका छौँ। अब यो नयाँ युगमा प्रवेश गर्दाखेरि मानिसले नयाँ अनुहार, नयाँ विचार र चेन्ज खोजिरहेको हुन्छ। यो एकदम नर्मल प्रक्रिया हो। आज मलाई मन पराउँछ भने 10 वर्षपछि अर्कै मान्छे चाहन्छ, अहिले नयाँ विचार दिने मान्छे चाहन्छ, यो पुरानो भइसकेको हुन्छ। त्यसले गर्दाखेरि पार्टीलाई रिफर्म गरिराख्नुपर्छ, पार्टीमा नेतृत्वलाई अगाडि बढाइराख्नुपर्छ र नेतृत्व कसले लिन्छ भोलिको पुस्ता।
भन्दाखेरि अब हजुर
तपाईँले युवाको कुरा गर्नुभयो, जस्तो युवालाई पनि अगाडि बढाउनको लागि, सशक्त बनाउनको लागि हामीले युवाहरूको लागि रोजगारीको व्यवस्था गर्नुपर्छ। र मलाई के लाग्छ भनेदेखि मेरो इच्छा चाहिँ नि युवाहरूलाई चाहिँ नि एउटा गार्जियनको रूपमा म चाहिँ नि ठाउँ खोजिरहेको छु। एउटा गार्जियनको रूपमा उनीहरूलाई सही बाटो देखाएर सही दिशामा लगेर उनीहरूको लागि रोजगारीको व्यवस्था गर्ने, फुल टाइम पोलिटिक्समा नलाग्ने, पार्ट टाइम पोलिटिक्समा टाइम दिने, पार्टीलाई जरुरत भएको बेलामा आउने, सहयोग गर्ने र त्यसपछि आफ्नो प्रोफेसनमा आफ्नो ट्रेड व्यापारहरू गर्ने र आफ्नो भविष्य बनाउने।
लाग्ने
र अबको अहिले कम्युनिकेसनको जमाना छ, अहिले टेक्नोलोजी, साइन्स एन्ड टेक्नोलोजीको जमाना छ। अब आउने प्रधानमन्त्री कस्तो हुनुपर्छ भनेदेखि टेक्नोलोजी बुझेको, अहिलेको कम्युनिकेसन सिस्टम यति फास्ट भइरहेको छ, अहिले तपाईँसित मैले बोल्छु, यो अनलाइनमा गएपछि 2 मिनटमा अमेरिकाबाट मलाई कङ्ग्रेचुलेसन भनेर फोन आइसकेको हुन्छ, तपाईँको मैले पढेँ भनेर फोन आइसक्यो भने चाहिँ यति फास्ट भइसकेको छ, ग्लोबलाइज भइसकेको छ, ग्लोबल भिलेज भइसकेको छ।
तुरन्त भइहाल्छ।
हामीहरू बाहिर विदेशमा बस्नु र दार्चुलामा गएर बस्नु एउटै जस्तो लाग्यो मलाई। म अस्ति युरोप गएको थिएँ है, फेरि युरोपबाट फर्केपछि म दार्चुला गएँ, मलाई कुनै फरक लागेन। फरक लागेन इन the sense कि यो कम्युनिकेसनले चाहिँ हामीलाई कति नजिक बनाएको छ, कम्युनिकेसनले हामीलाई कति नजिक बनाएको छ।
कम्युनिकेसनको रूपमा चाहिँ चाँडो मोबिलाइज,
यो साइन्स एन्ड टेक्नोलोजी बुझ्नुपर्ने आवश्यकता छ। अब कस्तो छ भनेदेखि हाम्रो जेनेरेसन भनौँ न, हाम्रो जेनेरेसन या हामीभन्दा पहिलेको जेनेरेसन जो नेभी सङ्घमा युथहरू हुनुहुन्थ्यो त्यो बेलाको, उसको जीवन बित्यो जेल नेल गएर सङ्घर्ष गरेर प्रजातन्त्रको लागि आन्दोलन गरेर उसले धेरै राम्रो अपर्च्युनिटी पाएन पञ्चायतकालमा, किनभने उसले प्रजातन्त्रको लागि लडिराख्नु पर्यो।
पहिलाको जेनेरेसन
जेलभित्र गइकन एसएलसीको जाँच दिनु पर्यो, आइएको जाँच दिनु पर्यो, बिए पास गर्नु पर्यो, एमएको जाँच दिनु पर्यो जेलभित्र बसेर। उनीहरू प्रोफेसनलिजममा पनि जान सकेन त्यो हाम्रो जेनेरेसन या हामीभन्दा पहिलेको जेनेरेसन। तर अब आउने युथहरूले आफूलाई प्रोफेसनल बनाउनुपर्छ। अब हाम्रो युग प्रवेश गरेको छ आर्थिक क्रान्तिमा।
क्रान्तिको
अब त्यो आर्थिक क्रान्ति गर्नको लागि हामीले त्यस्तो जसले आर्थिक क्रान्ति गरिकन अगाडि बढ्नको लागि हामीले कस्तो प्रधानमन्त्री चाहिन्छ अब आउने युगमा भने इकोनोमिस्ट, उसले इकोनोमीमा पढेको होस्, ऊ इन्जिनियर होस्, ऊ साइन्स टेक्नोलोजीहरू बुझ्या मान्छे होस्। त्यसले गर्दाखेरि अब परिवर्तनमा हामी गइसकेका छौँ। अब हामीले परिवर्तन ल्याउनुपर्छ र नयाँ ढङ्गबाट पार्टीलाई अगाडि बढाउनुपर्छ। ट्रेडिसनल रूपले हामी अगाडि बढ्यौँ भने हामी पछि पर्छौँ, अरू पार्टीहरूसित हामीले कम्पिट गर्न सक्दैनौँ र स्थानीय चुनावमा पनि हामी त्यसको प्रभाव असर परिराखेको हुन्छ र जेनरल इलेक्सनमा पनि त्यो प्रभाव परिरहेको हुन्छ। त्यसले गर्दाखेरि म्याक्सिमम् युथहरूलाई ल्याउनुपर्छ, उनीहरूलाई अगाडि बढाउनुपर्छ र बिस्तारै बिस्तारै प्रमोट गर्दै जानुपर्छ ताकि आजको 10 वर्षपछि उनीहरूलाई हामीले हस्तान्तरण गर्न सकौँ। त्यस्तो युवाहरू गठन हुनु पर्यो जो आफ्नो खुट्टामा उठेको।
भन्दाखेरि अहिले चाँडै नै युवाहरूमा नेतृत्व जाने सम्भावना कम छ, पुरानैहरूले चलाउने सम्भावना छ कि अथवा चाहिँ नि चाँडै आउनुपर्छ भन्ने?
अहिले त हामीले गाइड होइन। अब हेर्नुहोस्, राजनीतिमा के हुन्छ भने बुढो र तरुणो हुँदैन, राजनीतिमा सिनियर जुनियर पनि हुँदैन, क्षमता अनुसार हुन्छ। 40 वर्षको हुँदाखेरि बीपी कोइराला प्रधानमन्त्री हुनुभयो, 80 सम्म गिरिजाबाबुले शासन गरिराख्नुभयो होइन।
हो त, एक्टिभ हुनुहुन्थ्यो,
त्यसपछि तपाईँले विदेशमा पनि हेर्नुभयो भने रोनाल्ड रेगन 85 हुनुहुन्थ्यो होला जबसम्म उहाँ पावरमा बस्नुभयो होइन।
प्रेसिडेन्ट हुनुहुन्थ्यो,
45 ओबामा 45 हुँदाखेरि राष्ट्रपति बनेको पनि छ।
प्रेसिडेन्ट हुनुभयो।
भनेपछि यो क्षमता अनुसार हुन्छ, यो कुनै सिनियर जुनियर हुँदैन, सिनियर सिनियरै हुन्छ, सिनियरले डराउनै पर्दैन, ऊ जहिले पनि सिनियरै भइरहेको हुन्छ, पदमा होस् या नहोस् उसलाई रेस्पेक्ट दिन्छ, ऊ सिनियर हुन्छ, ऊ एडभाइजर हुन्छ, एडभाइस गर्छ। तर समयअनुसार मान्छेलाई बढाउँदै लिएर जानुपर्छ, अगाडि आउँदै गर्छ मान्छे। एकजनालाई एकताको महाधिवेशन हुन्छ र हुनु पनि पर्छ।
भन्दाखेरि यो एकताको महाधिवेशन हुन्छ भन्न सकिन्छ। हजुर
मैले अस्ति भर्खर विराटनगरमा इन्टरभ्यू दिँदाखेरि मैले भनेको थिएँ बहुपदीय व्यवस्थामा हामी जानुपर्छ, किनभनेदेखि मेरो लागि मैले भनेको होइन या कुनै व्यक्तिको लागि होइन।
हजुर।
अब हामी स्थानीय चुनावलाई पनि हामीले हेर्नुपर्छ। जति धेरै नेतृत्व भयो, जति धेरै पदहरू हामीले सृजना गर्छौँ र त्यो नेतृत्व को विकास हुँदै जान्छ र उनीहरूले काम गर्न पनि सजिलो हुन्छ। एकजना दुईजनाले काम गरेर पार्टीलाई सङ्कुचित राख्यो भने हामी स्थानीय चुनावलाई फेस गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि पदहरूको सृजना हुनुपर्छ अथवा
ए भन्दाखेरि अब विधान संशोधन
विधान संशोधन हुनुपर्छ। अब जस्तो हाम्रो कस्तो दुई तीनवटा कुरा हामीले संशोधन गर्नुपर्छ जस्तो लाग्छ, अरू कुरा पनि होला, अब त्यहाँ छलफल हुन्छ। अहिले मैले सोचेको संविधानमा, हाम्रो नेपालको संविधानमा के छ भनेदेखि सभापति पुरुष भयो भने उपसभापति महिला हुने होइन, या भाइस भर्सा होइन, अर्कोतिर महिला सभापति भयो भने पुरुष उपसभापति भनिकन भनिएको छ।
भयो भने
त्यस्तै हामीले त्यो अनुसारले चाहिँ नि विधान बनाउनुपर्छ, पार्टीको विधानमा संशोधन गर्नुपर्छ। र अर्को अब अहिले के कुरा उठिरहेको छ भनेदेखि राष्ट्रपति महिला हुनुभयो, सभामुख र महिला हुनुभयो भने नेपाली काङ्ग्रेस किन सङ्कुचित भएको, किन महिलालाई अगाडि बढाउन सक्दैन भन्ने पनि कुरा उठिरहेको छ।
उपराष्ट्रपति
र अब हामीले चेन्ज पनि ल्याउनुपर्छ। अब कसैसित कसैलाई ल्याउँदैमा म सिद्धिन्छु भन्ने त्यो सोच राख्नु हुँदैन। पार्टीलाई अगाडि बढाउने हो, कुनै व्यक्तिलाई होइन।
पार्टीलाई बलियो बनाउनको लागि बलिया व्यक्तिहरूलाई ल्याएर सङ्गठन गर्ने क्षमतावान व्यक्तिहरूलाई अगाडि बढाउने हो, बढाएर पार्टीलाई सशक्त बनाउने हो। पार्टीको व्यक्तिभन्दा पनि पार्टी तिर बढी हामीले सोच्नुपर्छ, पार्टीलाई कसरी बलियो बनाउने भन्ने कुरामा हामीले बढी ध्यान दिनुपर्छ। त्यो चाहिँ मलाई लाग्छ अलिकति कमी कमजोरी छ हाम्रो बिचमा, त्यसलाई सुधारेर लिएर जानुपर्छ। र अर्को कुरा चाहिँ नि मलाई अर्को कुरा के लाग्छ भनेदेखि जनजातिहरूलाई जम्मा जनजातिको जनसङ्ख्या नेपालमा कति छ भनेदेखि अबाउट 39% होइन। तर उनीहरूलाई अब त्यो उनीहरूको सङ्ख्या अनुसार उनीहरूले चाहिँ नि प्रतिनिधित्व गर्न पाएको छैन पार्टीभित्र। त्यसले त्यो सङ्ख्या पनि हामीले बढाउनुपर्छ।
तपाईँ उठाउँदै हुनुहुन्छ केन्द्रीय समितिको बैठकमा?
यो कुरा म उठाउँछु, त्यसैले मैले यहाँ मिडियामा पनि उठाइरहेको छु र यो कुरा चाहिँ म उठाउँछु।
हजुर। पछिल्लो समय अलिकति नराम्रा व्यक्तिहरू चाहिँ नि अलि हाबी भएका हुन् कङ्ग्रेसमा?
होइन, अब हामीहरूले अलिकति हामीहरूको पार्टीमा हामीले अलिअलि सुधार चाहिँ ल्याउनुपर्छ। अब यो 13औँ महाधिवेशनपछि यो कुराहरू आउँछ, धेरै विधानमा पनि धेरै परिवर्तनहरू गर्नुपर्छ। हाम्रो जस्तो पार्टीमा ट्रेनिङको व्यवस्था छैन, जस्तो क्रियाशीलहरू हामीले खुला छ होइन, जो कोही पनि त्यो क्रियाशीलमा पर्न सक्छ।
पर्न सक्छ।
अब भनौँ न, जस्तो मान्छेमा कुनै मूल्याङ्कनै हुँदैन, कामै नगरेको मान्छेहरू, पार्टी नै नचिनेको मान्छेहरू, पार्टीको इतिहासै नबुझेको मान्छेहरू पनि जो पनि कोही पनि हुन सक्छ। त्यसमा चाहिँ अलिकति रेस्ट्रिक्सनहरू या अलिकति या त खुल्लै राखे पनि ट्रेनिङ त दिनु पऱ्यो नि पार्टीले, त्यो ट्रेनिङको व्यवस्था पनि छैन त मान्छेले बुझेकै हुँदैन नि पार्टी। र एउटा अर्को कुरा फेरि तपाईँले राजनीतिक चरित्र पनि हुनु पर्यो, डेभलप गर्नु पर्यो, राजनीतिक संस्कार पनि हुनु पर्यो मान्छेमा होइन।
एउटा कुरा उठेको छ नि। हजुर।
त्यस्तो व्यक्ति नै आउने हो पार्टीमा, अनि न पार्टी।
राजनीतिक संस्कारको कुरा गरिहाल्नुभयो होइन, अहिले एउटा कुरा पनि आएको छ जनमानसमा कि गणेशमानको विरासत र कोइराला विरासत भनौँ न, चाहे बीपी हुन् अथवा गिरिजाप्रसाद, विरासतहरूलाई अगाडि बढाउने भन्ने पनि हो जोइन्टली मिलेर
अब खै मलाई त त्यस्तो त थाहा छैन, तर सबैजनाले काम गरेको छ, सबैजनाले कामको अनुसार सबैजनामा आउने हो,
भन्दाखेरि स्वतन्त्र प्रतिस्पर्धात्मक किसिमले नै आउने हो भन्ने
सबैको सबै प्रतिस्पर्धा हुन्छ, सबैजना मिलेर नै जाने हो। हामी त सबै मिलेकै छौँ। के हुन्छ भनेदेखि राजनीतिमा विचारहरू हुन्छन्, कुनै कुनै विचारमा असहमत हुन सक्छ, तर मेन इस्युमा हामी एक छौँ।
हुनसक्छ, विचारमा त असहमत हुन सक्छ नै।
हामी सबै भोगेका हौँ, सानैदेखि सबै देखेका हौँ, एउटै फ्यामिलीमा ग्रो गरेका हौँ, दुःख सुख सबै देखेको, एउटै ठाउँमा बसेर हेरेको छौँ। भनेपछि हामी मेन इस्यु पार्टीको इस्युमा र पार्टीको हितमा हामी कहिले पनि हाम्रो मत फरक हुन सक्दैन।
ए
हाम्रो जहिले पनि मत एउटै हुन्छ, हामी मिलेर सल्लाह गरिकनै जान्छौँ। गतै त्यसपछि
अब तपाईँ कोइरालाबाटै हुनुहुन्छ होइन, सुशील कोइरालाको भर्खर निधन भयो पार्टी सभापति, कङ्ग्रेसमा केही भ्याकुम देखिया हो अहिले, खालीपन महसुस देखियाको यो जुन अहिलेसम्मको जुन भनौँ न अब महाधिवेशन निकटसम्म आइपुग्दाखेरि पनि होइन सबैले आफ्नो किसिमले व्यक्त नगरिसकेको अवस्था छ नि, के लाग्छ हो त्यस्तो केही छ?
होइन, अब सुशील दालाई हामी धेरै मिस गर्छौँ। सुशील दा एउटा ठाउँमा हुनुहुन्थ्यो, हामी सबै त्यहाँ जाने गर्थ्यौँ, कुरासुरा गर्ने गर्थ्यौँ। त्यो त अब मिस त गरिहाल्छ नि, यत्रो उहाँको पनि पार्टीमा यत्रो लगानी, यत्रो उहाँले गरेको कामहरू उहाँका छँदैछन्। तर भ्याक्युम हेर्नुहोस्, बिपीको जब डेथ हो अब भ्याक्युम भयो भन्थे, तर फेरि पार्टी त चल्यो, यहाँसम्म आजसम्म आइपुग्यो। त्यसैले त्यो कसैको डेथ हुँदैमा पार्टी भ्याक्युम भएर जाँदैन, पार्टी फुलफिल हुन्छ।
गिरिजाप्रसादको निधनमा पनि त्यही भन्थे होइन,
अनि गिरिजाबाबुको निधन भयो फेरि त्यही भन्थे होइन। त्यसैले भ्याक्युम त फुलफिल हुँदै जान्छ, कोही न कोही आउँछ, कसैले न कसैले लिडरसिप लिन्छ, अगाडि बढाउँछ पार्टीलाई।
हुँदै जान्छ।
त्यसैले त्यसमा चाहिँ नि आत्तिनुपर्ने पनि छैन।
त्यस्ता सक्षम व्यक्तिहरू छन् होइन कङ्ग्रेसमा?
अब हामी उहाँलाई मिस किन छैन, जति पनि छ, यत्रो ठुलो पार्टी, यत्रो ठुलो पार्टी, कति मान्छे होला, महासागर जस्तो पार्टी छ यो।
छ। के भन्नुहुन्छ अन्तिममा तपाईँको महाधिवेशन प्रतिनिधि भएर आएका कार्यकर्ताहरूलाई?
जितेर आउनुभएको साथीहरूलाई म उहाँहरूलाई शुभकामना दिन चाहन्छु र उहाँहरूले यो पार्टीमा उहाँहरू आउनुभयो र उहाँहरूले अब पार्टीको सङ्गठनलाई बलियो बनाएर यो गुटबन्दीलाई समाप्त पारेर सबलाई मिलाउने प्रयास गर्नुहोस्। आफ्नो आफ्नो जिल्लामा, आफ्नो आफ्नो ठाउँमा सबैलाई मिलाएर एक बनाइकन लिएर जाउँ। किनभने यो गुटबन्दी गाउँसम्म पहिले कहिले पनि थिएन, गाउँसम्म यो गुटबन्दी पुगेको छ र यो गुटबन्दीलाई गाउँबाटै हामीले चाहिँ अब समाप्त पार्दै लिएर जानुपर्छ र केन्द्रमा पनि यो गुटबन्दी अब समाप्त हुन्छ।
पुगेको छ।
अब यो 13औं महाधिवेशनले हामी एउटा नयाँ युगमा प्रवेश गर्दैछौँ नेपाली काङ्ग्रेस पनि। त्यसैले सबै कुरा अब चाहिँ नि समाप्त हुन्छ। र म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि जुन हामीले बीपी कोइरालाले जुन मेलमिलापको नीति लिएर आउनुभएको थियो त्यो नीतिलाई नै नेपाली जनताले त्यसलाई साथ दिएको थियो र त्यस्तै त्यसलाई गिरिजा बाबुले सहमति सहकार्य र एकता भनिकन लिएर जानुभयो र राष्ट्र त्यसैले त्यो विचार, त्यो उहाँहरूले छोडेर गएको यो विचारलाई हामीले अगाडि बढाउनुपर्छ।
विचार परिवर्तन गर्नुभएको हो त्यो।
नेपाली जनताले यही चाहेको छ कि पार्टीहरू मिलेर सबै एक भइकन राष्ट्रिय एकता गरिकन मेलमिलाप गरिकन अगाडि बढ्यो भने मात्रै समस्याहरू समाधान हुन्छ, नभई समस्याहरू समाधान नेपालमा गर्न बडा गाह्रो छ। त्यसले गर्दाखेरि यो बीपीले भनेका, गिरिजाबाबुले गरेका यी कामहरूलाई हामीले बिर्सिनु हुँदैन। यसलाई हामीले पार्टीको साथीहरूले, गाउँमा बस्ने साथीहरूले, क्षेत्रमा जिल्लामा बस्ने साथीहरूले यसलाई अगाडि बढाउनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ र हामी पनि यसलाई अगाडि बढाउनेछौँ।
हस्, आइदिनु भयो, खुसी लाग्यो। शुभकामना छ तपाईँलाई, सफल हुनुहोस्।
धन्यवाद, धन्यवाद।
त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी नेत्री सुजाता कोइराला। हस्त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। म एकपटक फेरि हाम्रो दोस्रो स्टुडियोतर्फ लैजान चाहन्छु, जहाँ मेरो सहकर्मी लोमस चापागाई हुनुहुन्छ। लोमसजी।
धन्यवाद सुरेशजी। यो थियो सहकर्मी सुरेश शर्माले कङ्ग्रेस नेत्री सुजाता कोइरालासँग आसन्न 13औं काङ्ग्रेस महाधिवेशनको प्रसङ्गमा गरेको कुराकानी। लोकतान्त्रिक गणतन्त्रको उचाइबाट मुलुकको विकास र समृद्धिको दृश्य देखाइरहेका दलहरूले गन्तव्यमा पुग्ने साहस बटुल्न सकुन्, यसका लागि पार्टीहरू बलियो र राजनीतिक नेतृत्व कुशल बन्न जरुरी छ। सङ्घारको महाधिवेशनबाट नेपाली कङ्ग्रेसले स्वयं पार्टी र देशको मुहार बदल्ने सामर्थ्य जुटाउन सक्ने नेतृत्व र नीति ल्याउन सकोस्। अलगधारलाई सम्पर्क गर्न 4006536 र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईँले 443277 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com.np मा इमेल समेत गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।